एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। र हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आजको हाम्रो पोखराको मौसम चाहिँ एकदम ठिक छ। मेरो साथसाथै मौसमको गतिविधि पनि बताउन मन लाग्छ मलाई हजुरहरूलाई। सो हामी भर्खरै भात खायौँ अनि आज कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, म पक्कै पनि हजुरहरूलाई देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला भन्दै अब म एकछिनमा निस्किन्छु। म ब्याङ्कतिर जाने काम छ। मस्त हिँडिरहेको छ नि त। ल साथीहरू, म चाहिँ चोकमा आइपुगेँ, ब्याङ्क जाँदैछु। आजको मौसम एकदम राम्रो छ भनेको त पानी पो सिमसिम परिरहेछ त। म साङ्ग्रिला विकास ब्याङ्कमा आइसकेको छु। हेलो साथीहरू, मेरो रूप रङ बदलिसकेको छ। मेरो आज घरमै बस्ने सोच थियो, तर पनि म बाहिर जानुपर्ने काम निस्किहाल्यो। सो म निस्किँदैछु महेन्द्र पुलतिर जानको लागि। के खोज्छ कानो दुई आँखा भने चाहिँ म बसको वेटिङमा थिएँ। मैले पठाउ भेटिसकेको छु अनि म एकदम ह्याप्पी छु। अब म डाइरेक्ट एकछिनमै महेन्द्र पुल पुग्। यस्तो भिड हुन्छ फेरि यस्तो पोखराको रोडमा। पोखराको रोडमा पनि एकदम भिड हुन लाग्छ आजभोलि है, काठमाडौँ जस्तै हुन लाग्छ। ल हामी पुरानो धारामा आइपुगेछौँ अहिले। कहिलेकाहीँ यस्तो के अरे के भन्छ अरे, संजोग मिल्दो रहेछ होइन, हो कि होइन? कपाल फुर्र भयो। तिज आएर होला नि, साडी त बेसरी झुन्डा छ त। है के भएको होला, साह्रै भन्छ कि हाम्रो गुरुङ मगरहरू त। पोखरा झन्डा पार्क देख्न सक्नुहुन्छ, सबै खुलिएको छ तर बिचरा। यसले त आमा साधन त कति हो कति हो के, यति विधि छ कि हो। रत्न इम्पोरियमको अगाडि गयो। के विधि सजाएको त नि स्कुटर बाइकहरू त आमा। फाइनली साथीहरू, म यो रोबस्ट एजुकेसन कन्सल्टेन्सीमा आइपुगेछु। साथीहरू हामी चाहिँ फर्क्यौँ, हाम्रो आमा छोरी। अनि यता चाहिँ शीतला देवी मन्दिर। ल शीतला देवी माले रक्षा गरून्। कस्तो राम्रो दिन भएछ आज चाहिँ, घाम पनि लाग्छ छैन, पानी पनि परेको छैन, शीतल शीतल भएछ। अनि मेरो आँखा सुन्निरहेको धुलोबाटै। गुम्बा फेरि बनाना चौतारा, यता चाहिँ गुम्बातिर जाने हो। हामी आइपुग्यौँ घर। साथीहरू हामी चाहिँ घर आएर पनि मेहेन्दी लाउँदैछौँ। म हिरोनी हुन लागेको अब। मेरो छोरीले मेहेन्दी लगाइदिँदैछ मलाई है। राम्री त के हुने के अरे, अब त्यो फुलेको छ नि त, भसक्कै फुलेको छ, त्यसलाई थोरै छोप्नलाई मात्रै हो। राम्री त के हुने होइन र, एकदमै फुलेको छ। मान्छेहरूको सामुन्ने त्यो फुलेको कपाल लिएर हिँड्न पनि कस्तो कस्तो लाग्ने कि। अनि हाम्रो पार्टी छ नि त पर्सि, तिजको पार्टी, अनि राम्रो भएर त जानु पर्यो हुई। फाइनली साथीहरू मैले चाहिँ मेहेन्दी लाएर भ्याइसकेँ। अब 2 घन्टा जति राख्छु अनि यसको रिजल्ट कस्तो हुन्छ म हजुरहरूलाई पक्कै पनि देखाउने छु। अनि यहाँ यस्तो राम्रो फुलिरहेछ मेरो फुल।
त्यसपछि हाम्रो पोखरा अहिले टिलिक्कै टल्किसकेको छ। आमामामा, आँखा हेर्नै सकिन्न हौ, निलो निलो त्यो आकाश। साथीहरू, मेरो कलर चाहिँ एकदम लाएको रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि लाएको छ नि है। राम्रै हुन्छु म अब। हेलो साथीहरू, हाम्रो इभिनिङ वाक सुरु भइसकेको छ। आज यता कमल पोखरी साइडतिर आछौँ हामी दिदीबहिनी। 3 स्टार थियो, आज चाहिँ 2 स्टार मात्रै हो। ल, कमल पोखरी एरिया हेर्न सक्नुहुन्छ, यस्तो हरियाली, धानबारी पुरा हरियाली होइन त साथीहरू, यस्तो राम्रो छ। यो बर्खामा त फेरि पानी लगातार पानी पऱ्यो भने यो एकदमै डुब्छ। अहिले पनि त्यो घर डुबिरहेको छ, हजुरले देखिसक्नु भएको छ। तर हिउँदमा एकदम रमाइलो छ, राम्रो छ यो ठाउँ। दाइ, अँ दाइ, माछा देखाउन आइरहेको छु है त। कमल पोखरीमा माछा मार्न आऊ भन्ने कि घोङ्गी बटुल्न आऊ भन्ने? माछा समात्न। ल, यहाँ चाहिँ भजन चुड्का हुन्छ बेला बेलामा। यो भित्र कहाँ छ त माछा?
माछा छ है, माछा समात्न आउनुहोस् साथीहरू है।
ए, यति सानो सानो रहेछ है।
देखाउनुहोस् त ऊ है, कति धेरै माछा है,
ए, साइल बेर रहेछ है सानो सानो त।
छ
मै पच्चिस छ भाइ,
है, जाल हान्यो।
पुग्दैन है, त्यो सानो छ बिचरा। कस्तो राम्रो पानी है। आमा आमै, सैलो जीवन हाम्रो, साङ्लो पानी हो। ए, सानो सानो त थुप्रो रहेछ के। यो समात्नलाई त यस्तो लासलुस गरेको होला है झारहरू। यो कमल पोखरीमा कमलको फुलहरू यस्तो राम्रो हुन्थ्यो, यति धेरै हुन्थ्यो। अहिले त पुरा यो झार मात्रै रहेछ। फेरि के पहेँलो भएको होला यो झार त हरियो हुन्न र खासमा। तर राम्रै देखेको है यो झार पनि छपक्कै। आम्मा, कमलको पातहरू त बिचरा एउटा दुइटा मात्रै छ। कमल पोखरी अनि कमल पोखरीको यस्तो राम्रो वन। माछा समातिरहेको रहेछ दाइ भाइहरू। यतातिर धानको बारीहरू यस्तो राम्रो। वाउ। स्यासे गर्दै हामी भन्ज्याङको चौतारीमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ भन्ज्याङको चौतारी। यता काउडार जाने बाटो, हामी चाहिँ ओखलढुङ्गाबाट आएको अनि यता गुम्बा जाने बाटो भयो होइन। अनि म देखाउँछु हजुरहरूलाई, यहाँ तिनवटा रोड छ। यता काउडारतिर चापापानी, यता गुम्बा फेदी जाने बाटोतिर हो। हामी गुम्बा फेदीतिर जाँदैछौँ साथीहरू, स्यास्या गर्दै। अनि मौसम यस्तो भइसकेको छ, स्यास्या भएर बोल्न सकिनँ हौ साथीहरू, माफ गर्नुहोला, मेरो स्यास्यालाई इग्नोर गरिदिनु होला। तैपनि म स्यास्या भए बावजुद पनि हजुरहरूलाई पोखरा भ्याली देखाउने कोसिस गर्दैछु। हेर्नुहोस्, यो भयो नर्सिङ कलेज, यता देख्नुहुन्छ मणिपाल टिचिङ हस्पिटल। ल हेर्नुहोस्, यस्तो छ हाम्रो पोखरा, सफा पोखरा, राम्रो पोखरा, हाम्रो पोखरा। किन कराइरहेछ यो? फाइनली साथीहरू, म चाहिँ भर्खरै मात्र घर आइपुगेँ होइन। देख्न सक्नुहुन्छ यस्तो पसिना पसिना, अनि गर्मी भएर मैले यो अर्डर पनि खोलेको छु। अनि मलाई कता हरायो होला, कता हरायो होला भन्दै हुनुहुन्छ होला है। म पक्कै पनि घर आइसकेँ। सो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, सबैलाई धेरै माया।